अब धेरै बेर गफ गर्ने फुर्सद छैन। हाम्रा उम्मेदवारहरू यहाँ हुनुहुन्छ है।
उहाँ अध्यक्षज्यू,
अध्यक्षजी उहाँ हुनुहुन्छ।
नमस्कार
है। अनि त्यहाँबाट गएर महिला सदस्य हाम्रो यहाँ भगवती भाउजू हुनुहुन्छ, उहाँ अर्को भाउजू हुनुहुन्छ हाम्रै हो। अनि उहाँ गोकर्ण अधिकारीजी हुनुहुन्छ, नमराज तिमल्सिना हाम्रा उम्मेदवार, तपाईँको वडाका उम्मेदवार उहाँहरू हुनुहुन्छ। भोट हालिदिनु होला रुखमा, सातै छाप हालिदिनु होला, भन्नु त्यति हो।
अनि त्यो हाम्रो देखाउनु, मतपत्र देखाउनु। डबल भएको।
अब रुख चिन्नुहुन्छ, रुख चिन्ह
यहाँ मिलाइले यहाँ यस्तो दायाँ बायाँ नपर, एक बिचमा बिच हाल्ने, रुखा छोएर केही फरक पर्दैन होइन। एक दो यो लाइन चाहिँ छुनु भएन, यिनीहरू होइन, यहाँ हाल्ने। यतापट्टि पनि छुनु भएन।
हो ठिक छ भनिदिनु पर्छ। यो समस्या हो। वडा सदस्य उहाँलाई तोकिदिएको छ, तर त्यो पनि अनुमोदन गराइदिनु पर्ने हो। वडा सदस्य उहाँलाई छ नमराज, उहाँलाई पनि छ। वडा सदस्य हाम्रो भगवती उहाँलाई पनि त्यही भनिरहेको छ। र वडा सदस्य हाम्रो रेणुका, सुन्नुभयो, रेणुका उहाँलाई पनि छ। र यसको साथसाथै अध्यक्ष र उपाध्यक्ष, अध्यक्षमा गोपाललाई, उपाध्यक्षमा सरिता लामिछाने भन्ने हुनुहुन्छ। उहाँहरू चाहिँ आफ्नो अहिले 6 नम्बर वार्डमा गइराख्नु भएको छ, साथै बेथान्चोक गाउँपालिकाको 6 नम्बर वार्डमा। अहिले हामी यति बेला छौँ र हामी चाहिँ
ओहो प्रभु के छ?
माथि
एकदम चुनावमै लाग्यो त प्रभु।
मजासँग
हुन्छ नि,
भोट हाल्न गइन्छ होइन?
गइन्छ नि, जानु परियो भने बल्ल बल्ल 20 वर्षमा हुने चुनाव पनि नगएर हो होइन धोर्बाजी?
पक्कै गइन्छ। तपाईँलाई के लाग्छ, कसको पार्टीले, कुन पार्टीले जित्ला जस्तो लाग्छ?
त्यो त अब व्यक्ति हेरेर हुने चुनाव हो यो होइन, कसको हुन्छ भन्ने कुरा त्यो पछि नै थाहा हुन्छ,
अहिले थाहा हुँदैन। तर भोट हाल्न सक्रियपूर्वक भाग लिइन्छ, यहाँको शुभ नाम?
एकदमै लिनुपर्छ। मेरो रामेश्वर हुमागाई।
धन्यवाद।
होइन किन?
बसाउनुपर्छ।
अब यो आसनको 31 गते हुन गइरहेको स्थानीय सरकारको चुनावमा नेपाली काङ्ग्रेसको तर्फबाट यस बेथान्चोक गाउँपालिकाको वडा नम्बर 2 मा म भगवान घिमिरेलाई वडा अध्यक्षको जिम्मेवारी, त्यसै गरी हाम्रा गोकर्ण अधिकारीलाई वडा सदस्यको जिम्मेवारी, अनि त्यसै गरी हाम्रा नमराज केसीलाई तिमल्सिनालाई वडा सदस्यको जिम्मेवारी, अनि हाम्रा भगवती देवी तिमल्सिनालाई महिला सदस्यको जिम्मेवारी र रेणुका परियारलाई दलित महिलाको जिम्मेवारी दिएर नेपाली काङ्ग्रेसले यो विकास, यो वडाको विकासको लागि र यो वडाको दीर्घकालको उन्नतिको लागि र यहाँको सबै जनसमुदायको पिरमर्का आन्तरिक बाह्य अथवा आफूभित्र पर्ने आउने विभिन्न समस्याहरूको समाधान गर्न, सहजीकरण गर्न हामीलाई नेपाली काङ्ग्रेसले रुख चिन्ह दिएर जनताबाट अनुमोदन गरिदिनु पर्यो, जनताबाट अनुमोदन गरेर लिएर आऊ भनेर हामीलाई खटायो। त्यही अनुसार तपाईँहरूसँग हामी यो अनुमोदन गरिदिनु पर्यो, तपाईँहरूको समस्या समाधान गर्न हामीलाई अवसर दिनु पर्यो भन्दै यहाँसम्म आएका छौँ। र विशेष गरी शिवबहादुर दाईलाई अब उहाँलाई हामी उहाँको घर आँगनमा टेक्दै गरिरहेको अवस्था, बेथान्चोक गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष लगायत हामी बेथान्चोक गाउँपालिका वडा नम्बर 2 का सम्पूर्ण नेपाली काङ्ग्रेसका प्रतिनिधिलाई 7 छाप 8 रूपमा 7 छाप लगाएर स्पष्ट बहुमतका साथ आफ्नो अमूल्य मतदान दिई हामीलाई यो सेवा गर्ने मौका दिनुहुन्छ भन्ने अवधारणाका साथ यहाँ हामी आएका छौँ। र उहाँको मत प्राप्त गरेपछि हामीलाई लाग्छ यो बेथान्चोक गाउँपालिका साबिक ढुङ्खरको वडा नम्बर 9 को हामी पुछारबाट सुरु गरिरहेका छौँ र यसमा उहाँको नै यस मतलाई हाम्रो बोहनीको रूपमा लाग्छ र यो बोहनी हामीले लिन खोजिरहेका छौँ र यो बोहनी असाध्यै शुभ हुनेछ भन्ने कुरामा हामीलाई ढुक्क छ। र त्यस भएको हुनाले म हाम्रो नेपाली काङ्ग्रेसको रुख चिन्हमा छाप दिन यहाँ समस्त उपस्थित हुनुहुने दाजुभाइहरू, बाआमाहरू लगायत दिदीबहिनीहरूलाई पनि अनुरोध गर्छु र श्रीमान दाई घर दाईलाई पनि म विशेष उहाँले सहयोग त गर्नुहुनेछ, तर हाम्रो एउटा कर्मकाण्ड अन्तर्गत हामीले घर दैलो गर्ने हाम्रो एउटा प्रक्रिया छ, यसमा यहाँ आइपुगेका छौँ। यसबाट हामीले शुभ आशीर्वादका साथ नेपाली काङ्ग्रेसलाई अनुमोदन हुने, नेपाली काङ्ग्रेसका प्रतिनिधिहरू अनुमोदन भएर यो गाउँको विकासमा अगाडि बढ्न सक्ने शुभ आशीर्वाद लिन र उहाँको मतदान अमूल्य मतलाई हाम्रो रुख चिन्हमा छाप लगाउन अनुरोध गर्दै म उहाँलाई पनि विशेष अनुरोध गर्छु। र साथसाथ त्यस्ता मान्छेलाई हिजो मैले कसरी ट्रेनिङ गरेँ है, पहिले जाँदाखेरि हामी कहिले पहिला माछा हो।
पहिला माथि जाउँ सर, अनि
नेपाली काङ्ग्रेसको तर्फबाट यस बेथानचोक गाउँपालिकाको वडा नम्बर 2 मा म भगवान घिमिरेलाई वडा अध्यक्षको जिम्मेवारी, त्यसै गरी हाम्रा गोकर्ण अधिकारीलाई वडा सदस्यको जिम्मेवारी, अनि त्यसै गरी हाम्रा नमराज केसीलाई तिमल्सिनालाई वडा सदस्यको जिम्मेवारी, अनि हाम्रा भगवती देवी तिमल्सिनालाई महिला सदस्यको जिम्मेवारी र रेणुका परियारलाई दलित महिलाको जिम्मेवारी दिएर नेपाली काङ्ग्रेसले यो विकास, यो वडाको विकासको लागि र यो वडाको दीर्घकालको उन्नतिको लागि र यहाँको सबै जनसमुदायको पिरमर्का आन्तरिक बाह्य अथवा आफूभित्र पर्ने आउने विभिन्न समस्याहरूको समाधान गर्न, सहजीकरण गर्न हामीलाई नेपाली काङ्ग्रेसले रुख चिन्ह दिएर जनताबाट अनुमोदन गरिदिनु पर्यो, जनताबाट अनुमोदन गरेर लिएर आऊ भनेर हामीलाई खटायो।
दिदीबहिनीहरू सबैलाई नमस्कार।
त्यही अनुसार तपाईँहरूसँग हामी यो अनुमोदन गरिदिनु पर्यो, तपाईँहरूको समस्या समाधान गर्न हामीलाई अवसर दिनु पर्यो भन्दै यहाँसम्म आएका छौँ।
उठ्नु।
अहिले उठाइने है।
ल।
अहिले भाइ
ल।
चिनाइराख्नु पऱ्यो नि। हाम्रोमा दिदी चाहिँ महिला सदस्य
अर्की दिदी छन्, कति कति पछाडि पछाडि बस्ने नि।
यहाँ हुनुहुन्छ। है त, नमस्ते।
यहाँको शुभ नाम?
म शिवशरण श्रेष्ठ।
चुनाव आएकोमा कति उत्साही हुनुहुन्छ?
खुसी छौँ नि, अब यो 19 वर्षमा चुनाव आएछ होइन, धेरै खुसी छौँ।
अनि यो बेथान्चोक गाउँपालिकामा कसको नेतृत्व होस् भन्ने चाहनुहुन्छ?
अब यो भन्नुपर्दाखेरि त हामीले यो चाहिँ अब प्रजातन्त्रको कुरामा गर्नुपर्दाखेरि चाहिँ हाम्रो चाहिँ नेपाली काङ्ग्रेसकै चाहिँ विजयी हुन्छ, यो ढुक्क भए हुन्छ।
बेथानचोक गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष लगायत हामी बेथानचोक गाउँपालिका वडा नम्बर 2 का सम्पूर्ण नेपाली काङ्ग्रेसका प्रतिनिधिलाई 7 छाप, 8 रूपमा 7 छाप लगाएर स्पष्ट बहुमतका साथ आफ्नो अमूल्य मतदान दिई हामीलाई यो सेवा गर्ने मौका दिनुहुन्छ भन्ने अवधारणाका साथ यहाँ हामी आएका छौँ र उहाँको मत प्राप्त गरेपछि हामीलाई लाग्छ यो बेथानचोक गाउँपालिका साबिक ढुङ्खरको वडा नम्बर 9 को हामी पुछारबाट सुरु गरिरहेका छौँ र यसमा उहाँको नै यस मतलाई हाम्रो बोहनीको रूपमा लाग्छ र यो बोहनी हामीले लिन खोजिरहेका छौँ र यो बोहनी असाध्यै शुभ हुनेछ भन्ने कुरामा हामीलाई ढुक्क छ। र त्यस भएको हुनाले म हाम्रो नेपाली काङ्ग्रेसको रुख चिन्हमा छाप दिन यहाँ समस्त उपस्थित हुनुहुने दाजुभाइहरू, बाआमाहरू लगायत दिदीबहिनीहरूलाई पनि अनुरोध गर्छु र श्रीमान दाई घर दाईलाई पनि म विशेष उहाँले सहयोग त गर्नुहुनेछ, तर हाम्रो एउटा कर्मकाण्ड अन्तर्गत हामीले घर दैलो गर्ने हाम्रो एउटा प्रक्रिया छ, यसमा यहाँ आइपुगेका छौँ। यसबाट हामीले शुभ आशीर्वादका साथ नेपाली काङ्ग्रेसलाई अनुमोदन हुने, नेपाली काङ्ग्रेसका प्रतिनिधिहरू अनुमोदन भएर यो गाउँको विकासमा अगाडि बढ्न सक्ने शुभ आशीर्वाद दिन र उहाँको मतदान अमूल्य मतलाई हाम्रो रुख चिन्हमा छाप लगाउन अनुरोध गर्दै म उहाँलाई पनि विशेष अनुरोध गर्छु र साथसाथ त्यस्ता मान्छेलाई यो मैले कसरी ट्रेनिङ गरेँ है, पहिले जाँदाखेरि हामी कहिले पहिला माछा हो।
के गर्नु होइन, आउनुहोस् ल यता बस्नु ल।
नेपाली काङ्ग्रेसको तर्फबाट यस बेथानचोक गाउँपालिकाको वडा नम्बर 2 मा म भगवान घिमिरेलाई वडा अध्यक्षको जिम्मेवारी, त्यसै गरी हाम्रा गोकर्ण अधिकारीलाई वडा सदस्यको जिम्मेवारी, अनि त्यसै गरी हाम्रा नमराज केसीलाई तिमल्सिनालाई वडा सदस्यको जिम्मेवारी, अनि हाम्रा भगवती देवी तिमल्सिनालाई महिला सदस्यको जिम्मेवारी र रेणुका परियारलाई दलित महिलाको जिम्मेवारी दिएर नेपाली काङ्ग्रेसले यो विकास, यो वडाको विकासको लागि र यो वडाको दीर्घकालको उन्नतिको लागि र यहाँको सबै जनसमुदायको पिरमर्का आन्तरिक बाह्य अथवा आफूभित्र पर्ने आउने विभिन्न समस्याहरूको समाधान गर्न, सहजीकरण गर्न हामीलाई नेपाली काङ्ग्रेसले रुख चिन्ह दिएर जनताबाट अनुमोदन गरिदिनु पर्यो, जनताबाट अनुमोदन गरेर लिएर आऊ भनेर हामीलाई खटायो।
दिदीबहिनीहरू सबैलाई नमस्कार।
त्यही अनुसार तपाईँहरूसँग हामी यो अनुमोदन गरिदिनु पर्यो, तपाईँहरूको समस्या समाधान गर्न हामीलाई अवसर दिनु पर्यो भन्दै यहाँसम्म आएका छौँ।
उठाइने है। ल। भाइ
जी
भाइ। ल। राख्नु पर्यो नि। हाम्रोमा दिदी चाहिँ महिला सदस्य
अर्की दिदी छन्, कति छन् यी कति पछाडि पछाडि बस्ने नि।
यहाँ हुनुहुन्छ। है त, नमस्ते।
यहाँको शुभ नाम?
म शिवशरण श्रेष्ठ।
चुनाव आएकोमा कति उत्साही हुनुहुन्छ?
खुसी छौँ नि, अब यो 19 वर्षमा चुनाव आएछ होइन, धेरै खुसी छौँ।
अनि यो बेथान्चोक गाउँपालिकामा कसको नेतृत्व होस् भन्ने चाहनुहुन्छ?
अब यो भन्नुपर्दाखेरि त हामीले यो चाहिँ अब प्रजातन्त्रको कुरामा गर्नुपर्दाखेरि चाहिँ हाम्रो चाहिँ नेपाली काङ्ग्रेसकै चाहिँ विजयी हुन्छ, यो ढुक्क भए हुन्छ।